लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत् यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगी सन्दष्ट जीव जीवातवे नमः। तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सह नाववतु सह नौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। तावत् सुन्दर वदनम, भगवानको मुखाकृति कस्तो थियो त भन्दा मायावन मन्त्र भने जस्तै, अर्थात् गोदामबाजीले तपाईँको मुख त मायावाला छ, तपाईँको मुख मायाको मन्त्र पो हो कि मायाको मन्त्रको कुनै गोली गोटी पो हो कि भन्दै अय्यमा मोहिल पोल भन्ना हेन्द पेच्चुम सय्यम यसरी चाहिँ त्यो बताउनु भएको थियो। तिरुपावैमा पनि मामायन माधवन वैकुण्ठ नेन्द्रो यसरी चाहिँ महामायन महामाई यस्तो शब्द प्रयोग गर्नुहुन्छ। त्यस्तो गोदामबाजीले भनेअनुसार को सुन्दर वदनम, सुन्दर मुखाकृति भगवानको। दिव्य महिषीणाम हस्ताभरणैः मुद्रितम क्रमुक तरुण ग्रीवाम। यस्तै गरी दिव्य महिषीणाम भनेका श्रीदेवी भूदेवी आदि माताहरूद्वारा हस्ताभरणैः मुद्रितम, लक्ष्मीजीका हस्तमा धारण गरिएका आभरण अर्थात् जुन बालाहरू छन् तिनीहरूले मुद्रित भएको भगवानको ग्रीवा, अर्थात् लक्ष्मीजीले हात पछाडि राख्नुभयो, भगवान त्यसमा ढल्किनु भयो, त्यसमा लाग्यो भनेर हस्ताभरणैः मुद्रितम, त्यसले मुद्रित भएको। कस्तो त भन्दा क्रमुक तरुण ग्रीवाम, क्रमुक भनेको सुपारीको बुटो जस्तो अरे, तर अत्यन्त सुकोमल तरुण यस्तो ग्रीवा भगवानको। कस्तो छ आकृति हेर्दा कम्बु प्रतिमम अझ भन्ने हो भने ठ्याक्कै शङ्ख जस्तै। कण्ठम भगवानको कण्ठ प्रदेश घाँटी। त्यस्तै देवीनाम कर्णकुसुमैः कर्णभूषणैः विकसित श्रीमत केशपाशैश्च जायमानेन सम्वर्धेन। त्यसै गरी महालक्ष्मीजीको जुन देवीहरूको कर्ण कुसुम भनेको कानमा लगाइएका जो फुलको आकृतिका पुष्प हुन्, कानफुल भनिन्छ। कर्णभूषणैः कानका भूषणहरू दुई प्रकारका कानका गहना हुन्छन्, एउटा मन्त्र लगाइन्छ, अर्को मास्त्र। मन्त्र लगाएको कानको खासै गहनामा मानिन्छ कर्णालङ्कार, त्योभन्दा मास्त्र लगाएकोले कर्णकुसुम, कर्णपुष्प, कर्णफुल, कानफुल यसरी बताइन्छ। त यस दुवै प्रकारका गहनाहरूद्वारा र विकसित श्रीमत केशपाशैश्च, विकसित भएका केशपाश, सजी सजावट गरिएका केशपाश अथवा विकसित भनेका खुलेका केशपाश, केशहरूले भगवानको बाहुमा लाग्यो अरे। अनि त्यसरी चाहिँ जायमानेन सम्वर्धेन, तिनीहरूबाट उत्पन्न हुने जो सम्मर्द भनेको मर्दन हो, त्यसद्वारा भगवानका बाहुमा डाम बसेको छ, कपालको पनि, कर्णपुष्पको पनि, कर्णभूषणको पनि। र सीतया शोभितम भने जस्तो सीताजीद्वारा शोभित भनेर रामचन्द्रलाई रामायणमा प्रतिपादन गरे जस्तो त्यो प्रकारेण अलङ्कृतान, अलङ्कृत भएका भगवानका बाहु, बाहु भन्ने तल गएर आउँछ, अलङ्कृतान, यी सबै विशेषणै विशेषण बाहुका।
उभयत्र निगृह्य स्थापितान मरकत गिरिन इव दृढान विभूति द्वयमपि स्वच्छायाम कृत्वा रक्षितुं समर्थान। उभयत्र भनेका दुवैपट्टि भगवानका बाहु निगृह्य स्थापितान यसरी घर्षण गरेर परस्परमा राखिएका छन् भगवानका बाहुहरू। त कस्ता छन् त भन्दा मरकत गिरिन इव दृढान, मरकत मणिको पहाड भन्नु जस्ता अत्यन्त दृढ भएका भगवानका बाहु कस्ता छन्? विभूति द्वयमपि, दुईटै त्रिपाद विभूति र लीला विभूति दुईटै विभूतिलाई स्वच्छायाम कृत्वा ती बाहुको छायामा राखेर रक्षितुम समर्थान, रक्षा गर्न समर्थ छन्। त्यस्ता दुर्गान्तर्वर्तिन इव स्वाश्रितान संसार स्थानपि निर्भयान कुर्वत। दुर्गान्तर्वर्तिन इव कुनै एउटा किल्लामा राखिएको व्यक्तिलाई संरक्षण गरे जस्तो स्वाश्रितान आफ्नो आश्रयमा आएका शरणागत भक्तको लागि त संसार स्थानपि यो संसारमै भएका भए पनि तिनीहरूलाई पनि निर्भयान कुर्वत निर्भय बनाउने वाला। स्वस्य उभय विभूति प्रदान, दुईटै लीला विभूतिको र त्रिपाद विभूतिको सम्पूर्ण ऐश्वर्य प्रदान गर्ने वाला। फेरि कस्ता छन्? विशेषणै मात्रै हुँदैछन्। दिव्यास्त्र पुष्पितान, दिव्य शस्त्र अस्त्रहरू फुलिराखेका छन् जुन बाहुमा, अर्थात् भगवानका बाहुमा कहीँ शङ्ख छन्, कहीँ चक्र छन्, कहीँ गदा छन्, कहीँ पद्म छन्, यसरी अलग अलग शस्त्र अस्त्रहरू फुलिरहेका छन्, अर्थात् शस्त्र अस्त्रहरू बाहुमा विराजमान छन्। सदा सदा पञ्चायुधिं बिभ्रत सनः श्री रङ्गनायकः भने चाहिँ सदा सर्वदा नै भगवानले यी आयुधहरू धारण गरि नै राख्नुहुन्छ। त्यस्ता कल्पवनान इव कल्पवृक्षका वन जस्तै भगवानका बाहु सुन्दर अनेक भुजान, बडा सुन्दर छन् र अनेक भुजान, अरे कति हो कति बाहु छन् भगवानका, एउटा दुईटा होइन। अनेक बाहुधर वक्त्र नेत्रम गीतामा बताए अनुसार भगवानका अनेक बाहु छन्। त्यस्ता अनि फेरि यी बाहुको विशेषण भयो यहाँसम्म। बाहु त्यस्ता छन् भगवानका, बाहुको दर्शन पाउनुभयो। अनि महालक्ष्म्या मन्दिरम नित्यम अनुभूयमानमपि विश्लेष्टुं न शक्नोमि क्षणमपि इति ताम उन्मादयत। अब महालक्ष्मीको निवास स्थान वक्षस्थलको वर्णन गर्नलाई प्रवेश गर्नुभयो। महालक्ष्म्याः मन्दिर, महालक्ष्मीजीको मन्दिर जहाँ महालक्ष्मीजी नित्य अनपायिनी भएर विराजमान गर्नुहुन्छ, त्यहाँ मन्दिरै बनाएर, अर्थात् महालक्ष्मीजीको निवास स्थान वक्षस्थलमा भृगुलता भनेर हामी जान्दछौँ। र भृगुजीले आफ्नो चरणद्वारा चिन्ह बनाइदिनु भएको थियो, त्यहीँ मन्दिर बनाएर महालक्ष्मीजी विराजमान हुनुहुन्छ। नित्यम अनुभूयमानमपि, भगवानलाई सधैँभरि महालक्ष्मीजीले नित्य निरन्तर अनुभव गरिराख्नु नै हुन्छ। तर पनि अनुभूयमानमपि अनुभव गरिराखेको त विश्लेष्टुम नसक्नोमि क्षणम अपि इति। अरे त्यस्तो परमात्मालाई त म एकै छिन पनि एकै क्षण मात्र पनि विश्लेष गर्न सक्दिनँ, विश्लेषको भावना हुनै सक्दैन, म छोड्नै सक्दिनँ भनेर महालक्ष्मीलाई नित्य न पाइनी निरवद्याम देवदेव दिव्य महिषीम, यसरी हामी सधैँभरि अनुसन्धान गर्दछौँ। नित्य अनपाइनी, अपाय नहुने वाली, नछुट्ने वाली, विश्लेषण नसक्नुमी क्षणमपि इति, यस्तो भनेर ताम उन्मादय, त्यो महालक्ष्मीजीलाई पनि उन्माद गराउने वाला। फेरि कस्तो छ त्यो वक्षस्थल? तत्चरणार्पित लाक्ष्या रसेन श्री भूमिदेव्याः कुचकुङ्कुम द्रवीण च अलङ्कृतम वनमाला विराजितम। त्यो वक्षस्थल तत्चरणार्पित लाक्ष्या रसेन महालक्ष्मीजीको श्री चरणमा लगाउनु भएका नानाविध लाक्ष्या रस भन्यो कुनै वस्तु महालक्ष्मीजीले आफ्नो श्री चरणमा लगाउनु भयो होला, अलङ्कार लगाउनु भयो, कुनै वस्तुले लाल रङको बनाउनु भएको थियो त लाहाको जस्तो रङ थियो भनेर लाक्ष्या रस भनियो। त त्यस्तो श्री चरण महालक्ष्मीको त्यो चरणले भगवानलाई वक्षस्थलमा, भगवानको वक्षस्थलमा त्यो चरण पस्दाखेरि तचरणापित लाक्षा रसेन, त्यो लाक्षा रसद्वारा चिन्हित लक्ष्मीजीको चरणको चिन्ह पनि त्यहाँ पर्यो। अर्थात् आफ्नो वासस्थानमा टेकिन्छ नै बस्ने ठाउँमा, त्यही भएर महालक्ष्मीको चरणको चिन्ह लाक्षा रसले युक्त। अनि फेरि अर्को कस्तो, श्री भूमिदेव्याः कुच कुङ्कुम द्रवेण च, श्रीदेवी भूमिदेवी आदि देवीहरूको कुचमण्डलमा लगाएको जो कुमकुम नाम गरेको द्रव हो, कुमकुम को द्रव जो पग्लिएको कुमकुम हो, त्यसले अलंकार गर्नुभएको थियो वक्षस्थललाई दुवै देवीहरूले। अनि भगवानले वनमाला लगाउनु भएको थियो। वनमाला लगाएको भगवान त्यही लक्ष्मीजीहरूको वक्षस्थलमा अङ्कमाल गर्न जाँदाखेरि अलङ्कृतम वनमाला विराजितम, त्यो कुच प्रदेशमा लगाएको कुमकुम रूपी द्रवले अलङ्कृत भएको छ वनमाला, जसको त्यस्तो वनमालाद्वारा विराजित। अब यो चाहिँ गोदाम्बाजीको अनुसन्धान नाचियार तिरुमोलीमा बडा विचित्रले अनुभव गर्नुहुन्छ। यहाँ शङ्ख भरित सागर मथितवन्तं भगवन्तं निवेदयत भो मेघ, यसरी मेघदेवलाई सुङ्गमा कडल कडिन्दान तन्मुहिल हाल वेङ्कटत्तु चेङ्गणमाल सेवा किल चिणभिण चिणभिण हो पल, यसरी चाहिँ गोदाम्बाजीले अनुसन्धान गर्नुभयो। यसको तात्पर्य हो शङ्खले युक्त भएको सागरलाई मन्थन गर्नेवाला भगवानलाई अनुसन्धान गर्दै हुनुहुन्छ। एउटा मेघदेवलाई सम्बोधन गर्नुभयो अनि गोदाम्बाजीको विरहावस्था छ त्यति बेला, भगवानसँग विरहिणीको रूपमा विराजमान हुनुहुन्छ। अनि मेघदेवलाई सम्बोधन गर्नुहुन्छ, हे मेघ, शङ्खले भरिपूर्ण भएको सागरलाई भगवानले मन्थन गर्नुभएको थियो, त्यस्तो सागर मथन गर्नेवाला भगवान अहिले वेङ्कटाद्रिमा विराजमान हुनुहुन्छ। त वेङ्कटनाथ भगवानलाई गएर मेरो यो खबर सुनाइदेन। श्रीदेवी भूदेवीको वक्षस्थलमा त अङ्कमाल गर्नुभयो, परन्तु मम वक्षसि स्थितस्य कुङ्कुमस्य सर्वथा हरणम यथा स्यात् तथा आलिङ्गयतु, मैले लगाएको मेरो वक्षस्थलको जो कुमकुम छ त्यो कुमकुम सबै पुछिने गरी हराउने गरी आएर गाढ अङ्कमाल गरिदिनुहोस् भनेर एकचोटि गएर मलाई यो कुरो चाहिँ सुनाइदेऊ त वेङ्कटेश भगवानलाई। यसरी गोदाम्बाजीले प्रार्थना गर्नुभएको यो नाचियार तिरुमोली भनिन्छ, गोदा सुक्तम भनिन्छ संस्कृतमा। त त्यहाँ अब यहाँ धेरै विद्वानहरूले यसको व्याख्या धेरै किसिमले गरेका छन्। गोदाम्बाजीले त्यसरी भगवानको विरहावस्थामा तडपिएर प्रार्थना गर्दा मानिलिउँ एउटा सांसारिक नारीले सांसारिक पुरुषलाई पनि त त्यही विधिले प्रार्थना गर्दछन्, अङ्कमालको चाहना गर्दछन्, त के फरक पर्यो त पनि कसैले भन्छन्। त्यसो भन्न खोजे होइन। वास्तविक भन्ने हो भने वक्षस्थल भनेको शरीरको मध्य प्रदेशमा हुन्छ। ज्ञान, भक्ति र वैराग्य मध्ये भक्ति चाहिँ परमात्मामा त्यसरी लागोस्, मध्यभाग परमात्मामा समर्पित होस्। अथवा कुमकुम भनेको लाल द्रव्य हुन्छ, लाल द्रव्य भनेको रजोगुण हो, रजोगुणको प्रतीक हो, त्यो सबै हराउने गरी अङ्कमाल गरिदिनुहोस् भन्नाको तात्पर्य ममा भएका रजोगुण र रजोगुणको साथसाथै तमोगुण पनि होला, तिनै रजोगुण र तमोगुणले गर्दा परमात्माको मैले दर्शन गर्न पाइराखेकी छैन म अभागीले, मेरो शरीरको त्यो रजोगुण र तमोगुणलाई हटाइदिनु होला। त्यस्तो हुने गरी मसँग आएर अङ्कमाल गर्नु होला परमात्माले। यो कुरो सुनाइदेऊ त मेघदेव भनेर मेघदेवलाई सन्देश पठाउनुहुन्छ। त्यही कुरो यहाँ कुच कुङ्कुम द्रवेण च अलङ्कृतम वनमाला विराजितम, त कुच कुङ्कुमद्वारा अलङ्कृत वनमालाले विराजित भगवानको वक्षस्थल फेरि कस्तो छ? श्रियो हिरण्य प्राकार भूतम, महालक्ष्मीजी विराजमान हुनुहुन्छ वक्षस्थलमा। अनि बाहिरबाट चाहिँ नाना प्रकारका गहना लगाउनु भएको छ भगवानले। त ती गहना चाहिँ के हुन् त भन्दा मानिलिउँ महालक्ष्मीजीको घरका भित्ताहरू हुन् अरे, सुवर्णमय भित्ताहरू, हिरण्य प्राकारभूतम, सुवर्णका पर्खाल बनेका ती गहनाको विशेषण अगाडि। सुन्दर महामणिमय हार मुक्ता धाम कौस्तुभ प्रभृति श्रीमन महारत्नाभरणानाम प्रकाश भूमि। सुन्दर भगवानका गहना कस्ता छन्? महामणिमय, मणि नै मणिले बनेका, जहाँ मणिको प्राचुर्यता छ, मणिमय भनेको प्राचुर्यार्थै मय हो, मणिमय मणिको प्राचुर्यताले युक्त भएका अनि मुक्ता मुगाहरू पनि छन्, त्यस्ता दाम भनेका मालाहरू, कौस्तुभ आदि गरेका मणि प्रभृति यिनीहरूले युक्त भएको। अनि श्रीमन महारत्नाभरणानाम प्रकाश भूमि, त त्यसरी गहना लगाएर यो भट्टनाथ सूरी हाम्रो पेरी अलवार भन्छौँ हामी, विष्णुचित्त स्वामी, उहाँले अनुसन्धान गर्नुभएको यो विषय हो। श्रीमन महारत्नाभरणानाम प्रकाश भूमि, अरू मानिस हामी त गहना लगाउँछौँ, गहना लगाएर राम्रो देखिन्छौँ अरे, हामीलाई राम्रो पार्छ, परन्तु भगवानलाई चाहिँ ती भगवानलाई भेट्टाएर भगवानको वक्षस्थलमा लाग्न पाएर यी महारत्नहरू आभरणहरू चाहिँ प्रकाशित हुन्छन् अरे। महारत्न आभरणानाम प्रकाश भूमि, महारत्न र आभरण गहनाहरूको प्रकाश भूमि भगवानको वक्षस्थल। अब यस विषयलाई लिएर पराशर भट्टर स्वामीजी पनि निकै चिन्तित हुनुहुन्छ। जब महालक्ष्मीजी वक्षस्थलमा हुनुहुन्छ, भगवानले माला लगाउनु भएको छ, कौस्तुभमणि लगाउनु भएको छ, नाना प्रकारका श्रृङ्गारहरू गर्नुभएको छ। अनि भगवानलाई कोही कोही बेला यति आनन्द आउँछ, आनन्द आएर यसरी हल्लिँदाखेरि त्यो मालाहरू पनि हल्लिन्छन्। अनि उहाँलाई डर लाग्छ अरे, कहीँ कथं कदाचित ती मालाहरूद्वारा, त्यो मणिहरू माणिक्यहरूद्वारा महालक्ष्मीजीलाई लागेर दुःख त हुने होइन। र हा कष्ट शब्दास्पदम तेन श्री अति कोमला तनुरियम वाचम विमर्दक्षम, यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ। हा कष्टम नित्य मुक्तहरूले हेर्नुहुन्छ अरे, त्यो हेर्दाखेरि हा कष्टम हा कष्टम यस्तो अनुसन्धान गर्नुहुन्छ भनेर चाहिँ अनुसन्धान गर्नुहुन्छ पराशर भट्टर सूरीले यही विषयलाई लिएर। त यस्तो श्री मन महारत्नाभरणानाम प्रकाश भूमि, महारत्न आभरणको प्रकाश भूमि, सुन्दरम श्री भक्ष्य, भगवानको अत्यन्त सुन्दर श्री भक्ष्य वक्षस्थल। अब वक्षस्थलमा भगवानले अरू पनि वस्तुहरू लगाउनु भएको छ। के लगाउनु भएको छ भन्दा काल मेघे विद्युत लतावत श्री विग्रहस्य परभाग रसावहम सौन्दर्य प्रवाह सेतुम इव श्रीमद यज्ञोपवीतम, यज्ञोपवीत लगाउनु भएको छ। त कस्तो यज्ञोपवीत हो? श्रीमद वक्ष्य, त्यो वक्षस्थल काल मेघे विद्युत लतावत, घना कालो बादल होस्, त्यो कालो बादलमा बिजुली चम्किँदा कति राम्रो देखिन्छ, बिजुलीको लहरा जस्तो भगवानको श्री विग्रह नील मेघ समान, त त्यसमा भगवानले लगाउनु भएको श्री विग्रह से परभाग रसावहम, त्यो श्री विग्रहलाई परभागको शोभा दिनेवाला, परभाग भनेर रातो निलो हरियो पहेँलो यसरी चाहिँ रङ्गी बिरङ्गी, केही दृष्टान्त दिन नपाएर इन्द्रेणी जस्तो भनेर बताउनुहुन्छ आचार्यहरूले। त त्यस्तो विग्रहस्य परभाग रसावहम, त्यो विग्रहलाई त्यसरी त्यो दिव्य परभाग शोभा दिनेवाला भनेको त्यो शोभा दिनेवाला, त त्यस्तो प्रकाश भूमि के अरे प्रभाग रसावहम सौन्दर्य प्रवाह सेतुम इव, अथवा त्यो भगवानको जन्योपवीतलाई यो बताउँदै हुनुहुन्छ। सौन्दर्य प्रवाह सेतुम इव, भगवानको दिव्य मङ्गल विग्रह नै एउटा सौन्दर्य रूपी प्रवाह हो, सौन्दर्य रूपी प्रवाह त्यहाँ बगिरहेको छ। अब त्यसमा पारी जानको लागि एउटा पुल लगाए जस्तो टक्क यज्ञोपवीत अरे सेतुम इव श्रीमद यज्ञोपवीतम, त्यस्तो यज्ञोपवीत भगवानले लगाउनु भएको छ। अन्तर निरन्तरम सञ्चरति इत्युक्त प्रकारेण, नित्य मुक्तहरूको हृदयमा भगवान सधैँभरि विराजमान हुनुहुन्छ भनेर यो अमलनादि पुराण नाम गरेको प्रबन्ध यो योगीवाहन स्वामीजीको होला। उहाँका प्रबन्ध मात्रै 10वटा कति गाथा छन्। श्री रङ्गनाथ भगवानलाई मात्रै लक्ष्य गरेर उहाँले बताउनु भएको छ। त उहाँले भनेअनुसार यतै प्रकार नित्य मुक्तानाम हृदयसु लीला सञ्चारम कुर्वत, नित्य मुक्तहरूको हृदयमा लीलाको सञ्चार गर्नेवाला भगवानको उदरबन्ध पेट त्यति सुन्दर उदरबन्धनम, भगवानको उदरबन्ध छ। अनि सौन्दर्य सागरावर्तवत मनोनयने भ्रामयत। अब भगवानको श्री विग्रह नै सौन्दर्यको सागर भयो। त्यो सौन्दर्यको सागरमा कहीँ कहीँ आवर्त पनि पर्दछ, भुमरी पनि पर्दछ। त भुमरी परे जस्तो मन र नेत्रलाई चाहिँ भ्रामयत भ्रमित बनाउनेवाला उदरम, त्यस्तो भगवानको उदर। अनि त्यो उदरमा के छ अर्को? अब नाभिको वर्णन। नाभि कस्तो छ? पाञ्चजन्य सुदर्शने चन्द्र सूर्यौ मत्वा तत्र विकसितम मुकुलितम विधि शिव निदानम नाभि पद्मम। अब उदरबन्धभित्र भगवानको नाभि पद्म छ, त नाभि कमल छ, नाभि पंकज छ जे भनौँ। त भगवानको नाभि कमललाई देखेर पाञ्चजन्य शङ्ख र सुदर्शन चक्र, पाञ्चजन्य सुदर्शनी, पाञ्चजन्य शङ्ख र सुदर्शन चक्र दुईटै चन्द्र सूर्य मत्वा, यी पाञ्चजन्य शङ्ख र सुदर्शन चक्रलाई चाहिँ चन्द्रमा र सूर्य रहेछन् भन्ने ठान्यो भगवानको नाभि कमलले। चन्द्र सूर्य मत्वा चन्द्रमा र सूर्य भनेर सम्झेर तत्र विकसितम मुकुलितम, कोही बेला फक्रिने कोही बेला ओइलाउने जस्तो, अर्थात् सूर्यको उदय भयो भनेपछि कमल फुल्छ। यसो हेर्नुहुन्छ पाञ्चजन्य शङ्ख सुदर्शन चक्रलाई देख्नुहुन्छ। सुदर्शन चक्रको प्रताप देख्दाखेरि सावित्र मर्ची तिरस्कुर्वत भनेर बताइन्छ। सौदर्शन निजिहाना देशी विदेशी तिरस्कुर्व, सौदर्शन निजिहाना देशी विदेशी तिरस कृत्य सावित्र मर्ची तिरस्कृत्य, सावित्र मर्ची तिरस्कृत्य देशी विदेशी दिशा विदिशामा सूर्यको अर्चीलाई प्रकाशलाई पनि तिरस्कार गर्नेवाला सौदर्शनी सुदर्शन सम्बन्धी जुन प्रकाश हो त्यो उज्जवल बनेको छ भने अनुसार कुरो नारायण स्वामीले बताए अनुसार सूर्य सम्झिनुभयो, सूर्योदय भएछ भनेर विकसित हुन खोज्दैछन्, हृदय कमल विकसित हुन्छ, फुल्छ। फेरि पाञ्चजन्य शङ्खको दर्शन हुन्छ। पाञ्चजन्य शङ्ख हेर्दाखेरि अत्यन्त शीतल सुकोमल चन्द्रमाको उदय भएको रहेछ, ए साँझ परेछ भनेर फेरि मुकुलित हुने, तर तत्र विकसित मुकुलित। त त्यो नाभि पङ्कज कस्तो भगवानको नाभि? विधि शिव निदानम नाभि पद्मम। विधि भनेको ब्रह्मा र शिव भनेका शङ्करजीको दुईटैको आदि कारण हो, निदानम आदि कारणम, उहाँबाट नै उत्पन्न, अर्थात् नाभिबाटै कमलको उत्पत्ति, त्यही नाभि कमलकै वर्णन रहेछ। नाभिबाट जो कमलको उत्पत्ति, कमलमै ब्रह्माजीको उत्पत्ति भएकोले साक्षात् ब्रह्माजीको उत्पत्ति स्थान र ब्रह्माजीको भ्रुकुटीबाट शिवजीको उत्पत्ति भएकोले परम्पराया शिवजीको पनि उत्पत्ति स्थान भगवानको नाभि पद्म। त्यही भएर विधि शिव निदानम नाभि पद्मम। सूक्ष्म मध्य सन्ध्या राग रञ्जित आकाशम इव विद्यमानम अवलग्न परभाग रसावहम, या अवलग्न पर विद्यमानम विद्यमानम भाग रसावहम, यहाँ गल्ती रहेछ यो सबै, अवलग्न परभाग रसावहम यति मात्रै हो। यहाँहरूले त्यसलाई शुद्ध्याउने होला। सन्ध्या राग रञ्जित आकाशम इव विद्यमानम अवलग्न परभाग रसावहम, यसरी यसलाई अनुसन्धान गर्ने। अर्थात् भगवानको पिताम्बरको कटी प्रदेशको पिताम्बरको सूक्ष्म मध्य भनेको भगवानको मध्य भाग सूक्ष्म छ, अर्थात् अत्यन्त सानो छ कटी प्रदेश। त सानो भएको कटी प्रदेशमा सन्ध्या राग रञ्जित आकाशमिव, सन्ध्याको समयमा रागले रञ्जित भएको आकाश जस्तो, अर्थात् बेलुकी पख ए सागर टाढै छ भनेर भन्नुहुन्थ्यो उहिले उहिले हाम्रा मातापिताहरूले। कहिलेकाहीँ यस्तो पहेँलो देखिन्छ। त्यस्तो विद्यमानम त्यसरी रहेको अवलग्न परभाग रसावहम, अवलग्न भगवानको कटी प्रदेशमा लागेको त त्यसलाई पनि परभाग रसावह भन्ने, परभाग रस भनेको अघि मैले बताए जस्तो पहेँलो सेतो रातो हरियो सबै मिलिएको जुन रङ जस्तो, त त्यसले अर्कै किसिमको एउटा रङ बनाउँदछ। त्यस्तो यसरी आनन्द दिनेवाला भगवानको कटी प्रदेश कस्तो छ? मध्य तरु कुसुमम इव स्थितम, बुटो बुटोमा माथि गएर वृक्षमा टुप्पामा गएर फुल फुल्छ, परन्तु वृक्ष छ, वृक्षको बिचैमा फुले जस्तो अरे। मध्य तरु कुसुमम इव, वृक्षको बिचैमा फुलेको पुष्प जस्तो स्थितम त्यसरी रहेको श्री पीताम्बरम, भगवानको पीताम्बर, पीताम्बरको वर्णन। अब यसरी पीताम्बरको वर्णन भयो। अनि भगवानका रम्भास्तम्भ गम्भीरम उरुयुगलम, यहाँ रम्भास्तम्भ विद्यमानम गम्भीर विद्यमानम, यहाँ दुईटा यहाँ विद्यमानम विद्यमानम अलग अलग रहेछ यो पुस्तक, अलिकति गल्ती रहेछ कता कति छट्टनु पर्छ। रम्भास्तम्भ गम्भीरम उरुयुगलम यति भन्दा भयो, यहाँ विद्यमानम विद्यमानम भनिराख्नै परेन। रम्भास्तम्भम इव गम्भीरम रम्भास्तम्भ गम्भीरम, रम्भा भनेको कदली, कदलीको स्तम्भ जस्तो अत्यन्त गम्भीर उरुयुगलम भगवानका दुईटा तिग्रा छन्। उरु भनेका तिग्राको, युगलम भनेको जोडी, उरुयुगलम। कमल नालवत कण्टकिते श्रीमत जङ्घे, अब तल गएर जङ्घा जङ्घा भनेर पिडौलालाई लिइन्छ। कमल नालवत कण्टकिते श्रीमत जङ्घे, कमलको नाल जस्तै कण्टकिते भनेका कण्टकित भनेका अर्थात् फुलेका कमलको नालको त्यो डन्ठीलाई उखेलेर फुलिरहेको फुल पनि होस्, त्यो फुल सहितको कमलको नाललाई उल्टो बनाएर राख्ने, राख्दाखेरि जसरी त्यो नालको तन्तु तल देखिन जान्छ त्यसै गरी तल र तल गएर जुन कमल फुलिरहेको छ फुल चाहिँ भगवानका श्रीचरण भनेर कमल नालवत कण्टकिते श्रीमत जङ्घे, कमल नाल जस्तो कण्टकित भगवानका श्री जङ्घा दुईटा जङ्घ। र शङ्ख रथाङ्ग कल्पक ध्वजार विघ्नाङ्कुश वज्र लाञ्छनौ देवीभि अपि सभयं स्पर्शनीय अत्यन्त मृदुलौ। र शङ्ख भगवानका चरण पैताला कस्ता छन्? शङ्खको चिन्ह छ, रथाङ्ग भनेको रथको अङ्ग भनेको चक्र भयो, कल्पक रथाङ्ग कल्पक, यो कल्पक शब्दको अर्थ मैले बिर्सेँ अहिले। ध्वजा, ध्वजा भइगयो, अरविन्द भनेको कमलै भइगयो, अङ्कुश, अङ्कुश हात्तीलाई गर्ने अङ्कुश हो, वज्र आदि लान्छनौ, यी चिन्हहरूले युक्त भएका शङ्ख रथाङ्ग कल्पक ध्वजार विघ्नाङ्कुश वज्र लान्छनौ। अनि भगवानका त्यत्रा वस्तुहरू भगवानको श्री चरणमा छन्। त त्यत्रा वस्तुहरू अटाउँदाखेरि भगवानका श्री चरण त वज्र जस्ता कठोर होलान् कि भन्दा अत्यन्त मृदुलौ अरे, साह्रै सुकोमल छन्। सुकोमल पनि कस्ता त भन्दा देवी भी अपि सभयं स्पृहणीयौ, स्पृशनीयौ, स्पर्शनीयौ। देवीहरूले, श्रीदेवी भूदेवी आदि माताहरूले भगवानको श्री चरणको सेवा गर्दाखेरि सभयं स्पर्शनीयौ अरे, अत्यन्त डराउँदै डराउँदै स्पर्श गर्नुहुन्छ। सप्रेम भीति कमलाकर पल्लभाभ्याम संवाहनेपि सपदि क्लमम आदधानौ, यसरी बताउनुहुन्छ हाम्रो प्रतिवादी भयङ्कर स्वामी, उहाँकै अनुसन्धान हो। त महालक्ष्मीजीका हातै सुकोमल छन् अरे, कस्ता सुकोमल छन् भन्दा लक्ष्मीजीको श्री विग्रह नै कस्तो छ त भन्दा पराशर भट्ट स्वामीजी हुनुहुन्छ, पादारुन्तुदमेव पङ्कज रजः चेटी वृषालोकितैः अङ्गम लाने रथाम्ब साहस विधौ लीलारविन्द ग्रह स्तरीय अनुसन्धान गर्नुहुन्छ। फुलको जो पराग हुन्छ त्यो फुलको परागमा टेक्दाखेरि त्यो परागले घोच्छ कि भनेर, काँडाले घोच्छ कि भनेर डराई डराई टेक्नुहुन्छ र लक्ष्मीजीका चरण त्यति सुकोमल छन् अरे। भनेदेखि पादा अरुन्तुदम एव पङ्कज रजः, पङ्कजको रज नै त्यस्तो हुन्छ, काँडा जस्तो हुन्छ। अनि चेटी भृषालोकितै, चेटी भनेका सुसारे अनि सेविकाहरूले यसरी आँखा फुकालेर हेऱ्यो भने अङ्गम लानी शरीरै खुम्चिन्छ, ओइलाउँछ लक्ष्मीजीको त्यस्तो सुकोमल विग्रह अङ्गम लानी। अथ हे देवी साहस विधौ लीला अरविन्द ग्रह, हजुरले जुन लीला रूपी अरविन्द कमल हातमा सधैँ बोक्नुहुन्छ, बडा साहस गरेर नै रहनु भएको बोक्नु भयो होला है, कति कठोर होला, कति बिजाउला त्यो कमलले भनेर चाहिँ अनुसन्धान गर्नुहुन्छ। त्यस्ता हातमा कमल बोक्दा कमलले बिजाउने सुकोमल हातले पनि सभयं स्पर्शनीय हो अरे, डराई डराई सेवा गरिने होला, अत्यन्त मृदुलो, त्यति सुकोमल भगवानका श्रीचरण। फेरि कस्ता मधुस्यन्दिनौ, मधुस्यन्दिनौ भनेका मधु जसबाट प्रवाहित भइरहेका हुन्छन्, भगवानको चरणबाट मधुको उत्सर्ग हुन्छ। विष्णु पदे परमे मध्व उत्साह, विष्णु सूक्तमा वेदमा यस्तै हुन्छ, भगवानको चरणबाट मधुको उत्सर्ग हुन्छ। त्यही भएर हरिणी सदृश नयन भव्य स्त्रियं वक्षसि धृतवन् माधवः ठगु मात्र विनाशाय गुटिका धनुरिव ऋजुकृत मृदुकृत वन गोविन्द। आकाशं व्याप्त कान्ति मणिवर्णं मधुसूदन त्वम् अनुगृहाण त्वन् मधुस्यन्दिभिः विकस्वर श्रीपादयोः। यसरी चाहिँ षटकोप सूरीले अनुसन्धान गर्नुभएको यो प्रकरण हो मधुस्यन्दिनौ भनेर। यो सहस्र गीतिको पहिल्यै शतकको पाँचौं दशकमा पाँचौं गाथा के भन्नुहुन्छ, हे भगवान हजुरले आफ्नो वक्षस्थलमा हरिणीका जस्तै ठुला ठुला नेत्र भएकी एउटी महालक्ष्मीजीलाई वक्षस्थलमा धारण गर्नुभएको छ। हे माधव, तिनी महालक्ष्मी हुन्, उनको धव तपाईँ हुनुहुन्छ। तपाईँले ख्याल ख्यालमा खेल खेलमा के गर्नुभयो, ठगु मात्र विनाशाय गुटिका धनुरिव भनेको अलिकति टेढो भएको ठाउँलाई सोझो बनाउनका लागि, मानिलिउँ क्रीडा गर्नका लागि बनाएको केटाकेटीमा खेल्नलाई बनाएको एउटा धनुषको आकृति यस्तो टेढो परेको हुन्छ, त्यसलाई सजिलैसँग केटाकेटीले सिधा गरे जस्तो हे गोविन्द तपाईँले ती कुब्जालाई त्यसरी नै सिधा गरिदिनु भएको थियो। त्यसकारण आकाश व्याप्त कान्ति मणिवर्ण, आकाशसम्म परिपूर्ण व्याप्त भएको मणि सदृश वर्ण भएको हे मधुसूदन त्वम अनुगृहाण, मलाई तपाईँ हजुरले ग्रहण गर्नु पर्यो, रक्षा गर्नु पर्यो। हजुरका श्रीचरण कस्ता छन्, त्वन् मधुस्यन्दिभिः विकस्वर श्रीपादयोः प्रत्युपायाम पापिष्ठस्य, म पापीलाई हजुरका मधु प्रवाहित हुने युगल विकसित भएका युगल श्री चरणको प्राप्तिको उपाय म जस्तो पापीलाई पनि बताइदिनु पर्यो भनेर चाहिँ अनुसन्धान गरेको प्रकरण हो। मधुस्यन्दिनौ शब्द त्यतिलाई यहाँ लेखेको रहेछ। यतुक्त प्रकारेण यो भने अनुसार निरतिशय भोग्यौ, भगवानको श्री चरणबाट मधु प्रवाह हुन्छ भन्ने बित्तिकै मधुको अर्थ के त भन्दा भोग्य हो, र भगवानका श्री चरण नै जीवात्माका लागि भोग्य तिनी हुन्। प्राय प्रपन्न जनता प्रथमा बगाह्यौ मातुस्तनाविवशिशो अमृताय मानौ। यसरी यो हाम्रो अन्ना स्वामी प्रतिवादी भयङ्कर स्वामीजीको उद्गार हो। उहाँले भन्नुहुन्छ प्राय प्रपन्न जनता प्रथमावगाह्यौ, प्रपन्नको पहिलोचोटि प्रवेश गर्ने स्थान नै भगवानका श्रीचरण हुन्। भगवत अनुभवका लागि भगवानका प्रत्येक एक एक अङ्ग प्रत्यङ्गको अनुभूति गर्नका निमित्त प्रवेशद्वार श्रीचरण नै हुन्। अनतिक्रमणम हि चरण ग्रहणम भनेर लोकाचार्य स्वामीजी पनि बताउनुहुन्छ। त यसरी भगवानको चरण नै अनतिक्रमण हुन्छन्, त्यही भएर शरणागति गर्ने नै कहाँ गर्ने त भन्दा नारायण चरणौ शरणम प्रपद्ये, चरणकै शरणागति गरिन्छ, अन्त शरणागति गरिँदैन। त्यही भनेर चरण चाहिँ मधुस्यन्दी भएकोले अत्यन्त भोग्य छन् भनेर यहाँ बताइयो। मधुस्यन्दिनौ यत्युक्त प्रकारेण निरतिशय भोग्यौ दुःख निवर्तक तेजोमय चरणौ, प्रकाशमय दुःखलाई निवर्तन गर्नेवाला प्रकाशमय श्री चरण भगवानका चरणको दर्शन। अब चरणमा भएका नङको दर्शन गर्दै हुनुहुन्छ। लावण्य सागर तरङ्ग श्रेणीम इव स्थिताः अङ्गुलीः। अब यहाँ दुःख निवर्तक तेजोमय चरणौ भन्यो, भगवानका यो पनि दुःखलाई निवर्तन गर्नेवाला श्री चरण छन्, यो बुझिहाल्यो। षटको सूर्यकै अनुभूति हो यो। लावण्य सागर, लावण्य भनेको अवयव शोभालाई बताउँदा लावण्य शब्द प्रयोग हुन्छ। त भगवानका अवयव शोभा, अवयव मध्येको श्री चरणको जो शोभा हो त्यो लावण्य भनेको त्यो एउटा सागर भयो। त्यो लावण्य सागर तरङ्ग श्रेणी इव, लावण्य सागरमा उठेका तरङ्गका श्रेणी झैँ स्थिताः अङ्गुलीः, यसरी रहेका भगवानका अङ्गुलीहरू छन्, 10वटा अङ्गुलीहरू। ती अङ्गुलीमा अब यहाँ लावण्य नाम गरेको एउटा लावण्य सागर भयो भगवानको श्रीचरण। त्यो सागरमा चारैतिर तरङ्गहरूका श्रेणीहरू चलिरहेका छन्। त ती तरङ्गका श्रेणी जस्ता ती श्रीचरणका अङ्गुलीहरू नै भए। अब यसरी समुद्रभित्र समुद्रमा यात्रा गर्नेवाला व्यक्तिले समुद्रबाटै सूर्यको उदय, सूर्यको अस्त समुद्रैमा, चन्द्रमाको उदय, चन्द्रमाको अस्त समुद्रैबाट गर्दछन्। त्यस्तै तत्र उदितान चन्द्रान इव, त्यो समुद्रबाट उदीयमान भएका, उदाउँदै गरेका चन्द्रमा झैँ विद्यमानान दिव्य नखान, भगवानका अङ्गुलीमा भएका नङहरू त्यो लावण्य रूपी सागरको श्रेणीमा उदाएका चन्द्रमा सदृश भगवानका श्री चरणको नङ के अरे अङ्गुलीमा उदाएका नङहरू, नङ त्यस्ता छन् दिव्य नखान। पुंसोपि स्त्री वस्त्रं धारयन्तं बन्धुभिः सम्बन्धं त्यक्त्वा लोकैः प्रद्वेषं जनयित्वा परमाकाशस्थं देवोपकारकं प्रति मण्डल व्यापारं कुर्याम् इति प्रकारेण। अब यहाँ पुंसोपि स्त्री वस्त्रं धारयन्तं, भगवानको सौन्दर्य देखिसकेपछि पुरुष जातिलाई पनि नारीको वस्त्र धारण गर्ने मन लाग्यो, अर्थात् नारी बनेर गएर भगवानसँग गएर चाहिँ अनुभव गर्न, अङ्कमाल गर्न इच्छा भयो। त्यस्तो त्रिवस्त्रम धारयन्तं बन्धुभिः सम्बन्धम त्यक्त्वा, आफ्ना बन्धु बान्धवसँग सम्बन्ध चटक्कै त्यागेर लोकम प्रद्वेषम जनयित्वा, संसारका सबै व्यक्तिसँग चाहिँ झगडा गरेर पनि परमात्मालाई प्राप्त गर्नु नै छ। त त्यो परमात्माले स्वीकार गर्दैन, सबै छोडियो। पुरुष जाति भएर स्त्रीको अनुभव गर्दै हुनुहुन्छ। यहाँ खासै भन्ने हो भने शठकोप सूरीकै यो अनुभव हो। शठकोप सूरीले यही कुरो अनुभव गर्दै हुनुहुन्छ, नारी नै भनेर अनुभव गर्नुभएको प्रकरण हो यो। सम्बन्ध प्रश्न परमाकाशस्थम देवोपकारकम, परम आकाशमा विराजमान हुने देवतालाई ठुलो उपकार गर्नेवाला भगवान भनेर यहाँ भन्दै हुनुहुन्छ। त्यस्ता भगवानलाई वयम मण्डल सञ्चारम कृत्वापि अस्मच्चक्र हस्तस्य उपकारकस्य परिशुद्ध दल शीतल सुन्दर तुलसी कुसुमं गृहीत्वा।
धराम। यसरी चाहिँ अनुसन्धान गर्नुभएको षटकोप सूरीको अनुसन्धान हो। लज्जाम पूर्तिम च अपहाय, यो यही मडल व्यापारकै क्रमको कुरो है। यहाँ षटकोप सूरीले अनुसन्धान गर्नुभएको यो सहस्रगीतिको पाँचौँ दशकको पाँचौँ शतकको तेस्रो दशकको नौमा र दसौँमा गाथा हुने दुईटा क्रमशः। लज्जाम पूर्तिम च अपहाय मम समीचीनं मनोपहृत्य उन्नतो नताकाशो वसन्तम देवनायकम सपे। म संसारका मानिससँग लाज पनि लाग्दैन मलाई, र पूर्तिम च अपहाय भनेको मसँग भएका कुनै ज्ञान गुण अथवा चाहिँ गाम्भीर्यता जे छ त्यो पनि मैले छोडिदिएँ। समीचीनं मनोपहृत्य त सबै मैले त्यागिसकेको छु। त त्यो परमात्माले के गर्नुभयो, मेरो यति राम्रो मन थियो त्यो मनलाई चटक्कै अपहरण गरिदिनु भयो। अन्ततो नन्ता आकाशे वसन्तम उन्नतो नन्त आकाशे वसन्तम, त्यति गरेर अत्यन्त उन्नत भन्दा उन्नत परमाकाश वैकुण्ठमा गएर ट्याक्क बस्नु भएको छ। त्यो देवनायकम, देवताको नायक, नित्य मुक्तका पनि नायक, हे भगवान म शपथ गर्दछु, अहम सपे। त्यसो भन्दै भन्दै त्यो भगवानको लागि म शपथ गर्दैछु भनेर सखीसँग यो वार्तालाप गर्नुहुन्छ। मत सखी प्रतिलोकम अपवादम उक्त्वा सख्यानि कौटिल्यानि कृत्वा केवलम मडलम गृहीत्वा सञ्चरामि। के भन्नु, म त प्रतिलोकम अपवादम उक्त्वा, म गाउँ गाउँमा जान्छु षटकोप सूरी, त्यो परमात्मा त्यो धूर्तको म फोटो बोक्छु हातमा अनि सबैलाई देखाउँछु, अनि गाउँ गाउँमा गएर म अपवादम उक्त्वा अनि भगवानका अपवादहरू बताउँछु। यो कुटिल हो, कौटिल्यताले मेरो मन पनि हरण गरेर लिएर गयो, मेरा सबै लग्यो, मलाई चाहिँ यसरी घरको न घाटको बनाएर छोडो, अब म योसँग बस्दिनँ, यसले मलाई साह्रै दुःख दियो भनेर बेइज्जत गर्नलाई म चाहिँ अगाडि बढ्नु पर्यो। र केवल मडलम गृहीत्वा सञ्चरामी, केवल उनको एउटा मडलको लागि एउटा फोटो लिएर म उनको अगाडि जान्छु भनेर यसरी बेइज्जत गर्नलाई हिँड्नुहुन्छ। वयम मडल सञ्चारम कृत्वापि, तर त्यति गरेर पनि यो पहिलो पाँचौँ के अरे नौवां गाथामा हुनुहुन्छ, दसौँमा गाथामा फेरि भन्नुहुन्छ वयम मडल सञ्चारम कृत्वापि, त्यसरी मडल ग्रहण गरेर मडलको रूपले गाउँभरि गएर पनि अस्मत् चक्र हस्तस्य, हाम्रो त्यो हातमा सुदर्शन चक्र बोक्नेवाला सबैको उपकार गर्नेवालालाई म उसको साथमा भएको, उसले लगाएर सुवासित भएको परिशुद्ध शीतल सुन्दर तुलसीको माला लगाएरै छोड्छु। यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ षटकोप सूरीले। यसलाई भनिन्छ मडल ग्रहण। अर्थात् मडल ग्रहण भनेको यो दक्षिण भारतको भाषा हो। त्यहाँ लोकमा प्रसिद्ध चाहिँ के छ अरे भने, अब हामीले अरेकै कुरो सुनेको कुरो त हो, उहाँहरूले भन्नुहुन्छ पति पत्नीको त्यसरी केही झगडा पर्यो भने पतिको त्यसरी नै बेइज्जत गरिदिन्छन्। जब बेइज्जत गरिसकेपछि ऊ चाहिँ ठुलो खानदानको व्यक्ति पनि हुन्छ अनि लाज हुन्छ र हतार हतार लगेर श्रीमतीलाई फेरि भित्र्याउँछ र आइन्दा यसो नगरेस्, म तँलाई सबै व्यवस्था मिलाइदिन्छु भनेर राखिदिन्छ थुपुक्क। त त्यस्तै भगवानलाई मडल ग्रहण गर्न खोज्नु भएको षटकोप सूरीले त मैले चाहिँ बन्धुफी सम्बन्धम त्यक्त, बन्धुसँग मैले सम्बन्ध त्यागिदिएँ, लोकसँग मेरो प्रतिवेश कोहीसँग मेरो आवत जावत छैन, तर परमाकाशमा रहेको देवताको उपकार भगवान तपाईँले पनि मलाई अप्नाउनु भएन, म मडल व्यापार गर्छु भनेर मडल व्यापारम कुर्याम यतो प्रकारेण यो भने अनुसार साहस प्रवृत्तौ नियोजयन्तम, बडा साहस प्रवृत्तिमा नियोजित गराउनेवाला के रहेछ त यो दर्शन समय एव समस्त क्लेशा, दर्शन गर्ने बित्तिकै भएभरका सम्पूर्ण क्लेशलाई नाश गर्नेवाला। नेत्रयो पुलकावहम, हाम्रा नेत्रलाई पनि अत्यन्त पुलकित बनाउनेवाला। निबिड शीतलम, अत्यन्त घना शीतल साम्यापन्नानाम सूर्यणाम मनांसि नेत्राणि च स्ववशे कृत्वा। अब यसो दिव्य मङ्गल विग्रहको विशेषण बताइँदैछ जम्मै। त त्यसरी मडल ग्रहण गरिहालौँ जस्तो भगवानको दिव्य मङ्गल विग्रह त्यति राम्रो छ। त त्यो दिव्य मङ्गल विग्रहलाई नपाइकन नभेटाइकन शान्त नै नहुने र त्यहाँसम्म पनि उत्साहित हुने। अझै यो मडल ग्रहणको कोही कोही सन्तहरूले त यसरी पनि बताउनुहुन्छ, श्रीमान श्रीमतीको त्यस्तै झगडा पर्यो अथवा प्रेम अतिशय प्रेम भयो, प्रेमीले प्रेमिकालाई अँगालेन अथवा प्रेमिकाले प्रेमीलाई अँगालेन भने शरीरै त्यागिदिन पनि उद्यत हुनु, यसलाई पनि मडल ग्रहण भनिन्छ भनेर बताउनुहुन्थ्यो। यसरी त्यस्तो भगवानको दिव्य मङ्गल विग्रह देख्ने बित्तिकै त्यस्तो भयो अरे। नेत्रयो पुलकाभम, नेत्रलाई पुलकित बनाउला, निबिड शीतलम, अत्यन्त शीतल छ, घना शीतल, साम्यापन्नानाम सूरीणाम मनांसि नेत्राणि च स्वविषय कृत्वा, भगवानको साम्यापन्नतालाई प्राप्त गरेका दिव्य सूर्यहरूको, नित्य सूर्यहरूको मनलाई पनि आफ्नो वशीभूत बनाउनेवाला र भगवानको दिव्य मङ्गल विग्रहको दर्शन भइसकेपछि भगवानलाई यो विग्रह, यो वस्तु को होला, कहाँ देखाएको थिएँ मैले, क अयमिति नजानामि, म त जान्दिनँ, एनम कुत्र ग्राम या पश्चिम, मैले कहाँ देखाएको थिएँ होला, यस्तो व्यामुग्ध बनाइदिनु होला। अथवा भगवानको दर्शन गर्ने गए सधैँ साथी साथी फर्किँदाखेरि भगवानको चाहिँ विग्रहको दर्शनको व्यामुग्धताले अघि सँगै गएका साथीहरू तपाईँ को हुनुहुन्छ, तपाईँको घर कहाँ होला भनेर सोध्ने अवस्था आउँछ भनेर बताउनुहुन्छ। यति व्यामोह उत्पादयन्तम, यसरी व्यामोह उत्पन्न गराउनेवाला सकल जन जीवातुम, जन जो जीवातुम दुईटा ज होइन, एउटा ज मात्रै हो। सकल जन जीवातुम सम्पूर्ण प्राणी मात्रलाई बचाउने वैदग्ध्य विद्यागृहम। वैदग्ध्य विद्यागृह भनेको वैद्यको विद्या घर अथवा वैद्यको औषधि घर, त भगवानको श्री विग्रह। मनोरथानाम अभूमिम, मनोरथ गरेर पार पाउन नसकिनेवाला कस्तो छ त? माणिक्य मञ्जुशिकायाम हिरण्यवत स्थितस्य स्पृहणीयस्य दिव्यात्म स्वरूप प्रकाशकम। भगवानको दिव्य आत्मा स्वरूप छ, जो भित्र भित्र भएको जुन ज्ञान आनन्दमय जुन आत्मा छ, त्यो आत्मा बाहिर भगवानको विग्रहबाटै प्रकाशित हुन्छ, बाहिरबाट देखिन्छ। कसरी देखिन्छ भन्दा माणिक्य मञ्जुशिकायाम हिरण्यवत, मणिको एउटा बक्सा बनाउने, मणिको बक्सा बनाएर मणिको बक्साभित्र उज्जवल एउटा सुवर्णको डल्लो राखिदिने, त्यो मणि पारदर्शी हुन्छ, भित्रको के अरे हिरण्य भित्रको सुन जसरी प्रष्टै बाहिरबाट देखिन्छ, त्यस्तै हिरण्यवत स्थितस्य माणिक्य मञ्जुशिकायाम हिरण्यवत स्थितस्य, माणिक्य मञ्जुशिकामा सुवर्ण जस्तो रहेको, स्पृहणीयस्य अत्यन्त स्पृहणीय छ, चाहनीय छ, चाहना गर्ने योग्य छ, दिव्यात्म स्वरूपस्य भगवानको जो दिव्य आत्मा स्वरूप हो त्यसलाई प्रकाशकम प्रकाश गर्नेवाला, नछेक्नेवाला, हाम्रो शरीरले भित्र भएको हाम्रो आत्मालाई जसरी छेक्छ त्यसरी नछेक्नेवाला, त्यस्तो भगवानको दिव्य विग्रह। यो विग्रहकै लागि यी सबै विशेषण आउँदैछन्, कहाँ गएर विशेष्य पद आउँछ। परस्परोपमर्देन अगाधस्थले प्रवाहवत् सर्वतो भ्रमत आयुधाभरण ज्योति प्रवाह मध्ये उन्नेयम। अब विग्रहको अन्तिमको विशेषण आयो। परस्परोपमर्देन, भगवानका दुवै पट्टि बाहु छन्, बाहुमा नाना प्रकारका आयुधहरू भगवानले धारण गर्नुभएको छ। त ती आयुधहरू परस्परमा ठोक्किँदाखेरि अगाध स्थलमा भन्नाले त्यो आयुधभन्दा तलतिर के हुन्छ, त्यसबाट एक प्रकारको तरङ्ग निस्किन्छ आयुधबाट। त तरङ्गको प्रवाह चाहिँ प्रवाहित भएर सर्वतो भ्रमत आयुध भरण, यसरी प्रवाहको सौन्दर्यको प्रवाह प्रवाहित भइरहेको छ। त्यस्ता आयुधहरूलाई धारण गर्ने होला भ्रमत आयुधाभरण, त्यस्ता आयुधहरूको आवरणले युक्त ज्योति प्रवाह मध्ये उन्नेयम, ज्योतिको प्रवाह बीचमा उत्कर्षण नेयम, माथि बलिराखेको स्वरूप जस्तो अथवा उन्नेयम अनुमेयम वा, त्यसबाट ती परस्परका आयुधका परस्परमा ठोकिएर भएका जुन दिव्य प्रवाह हो, त्यो प्रवाहको आनन्दको जो ज्योतिको प्रवाह हो, त्यो ज्योतिको प्रवाहद्वारा नै बढेको तपाईँ। ज्योति प्रवाह मध्ये भासमान एक विग्रहो मन मनसी भासते केशाम अपि ज्ञातुम अशक्य। यसरी षठगोप सूरीले अनुसन्धान गर्नुभएको यो कति बेला भने विरहावस्थामा विरहिणी बनेर भगवानको दर्शन गर्न खोज्नुहुन्छ। भगवानलाई कुरङ्ग नगरी पूर्ण भगवानसँग, अर्थात् कुरङ्ग नगरी पूर्ण भनेका नम्बी नारायण भनेर हामीले जान्दछौँ, तिरी कुरुङ्गुडी भन्ने ठाउँमा हुनुहुन्छ। र त्यहाँको भगवानलाई सम्बोधन गरेर बताउँदै हुनुहुन्छ, ज्योति प्रवाहको बिचमा प्रकाशमान एक प्रकारको जो विग्रह छ भगवानको, त्यो मेरो मनमा आएर प्रभासित भएको छ, प्रकाशित बनेको छ। केसाम अपि ज्ञातुम अशक्य, यी मेरी माता, यी मेरी सखीहरू कसैले जान्दै जान्दैनन्, देख्दै देख्दैनन्। हे कुरङ्ग नगरी पूर्ण, हे कुरङ्ग नगरीका परिपूर्ण, हे पूर्ण भगवान नम्बी भगवान, के गरौँ, म दौडेर आउनु मन लाग्छ, परन्तु माता द्रष्टुम न प्रयच्छति, आमाले मलाई हेर्नै दिनुहुन्न, जानै दिनुहुन्न, बाहिर निस्किनै दिनुहुन्न। यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ। त त्यस्तो यो ज्योति प्रवाह मध्ये उन्नेयम यो वाक्य त्यहाँबाट लिएको। शरीर श्याम सुन्दर विग्रहम, त्यस्तो भगवानको श्याम सुन्दर विग्रह छ भन्यो। श्याम सुन्दर विग्रहको यो लक्षण। यी यति बेर बताएका जति विशेषण छन् जम्मै विशेषणले विशिष्ट श्याम सुन्दर दिव्य मङ्गल विग्रह भगवानको। अब अगाडि श्याम सुन्दर विग्रहम नित्य सूर्यणाम अनवरत ईक्षणेन अपि असमानम लायमानम सौकुमार्यम श्री महालक्ष्म्याः सुन्दर कान्तिमत् दीर्घ नेत्रयो नित्यलक्ष्यभूतत्वात् मुकुलम कुसुम वाति विकल्पनार्हत कान्ति प्रवाहस्य कपाटवस्थानि विगारपतानि आभरणानि। अब आभरणका विशेषणहरू। नित्य सूर्यणाम नित्य सूर्यहरूले अनवरत ईक्षणेन बार बार हेरिराख्दाखेरि अपि असमानम लायमानम, असमान भएर नित्य सूर्यहरूका नेत्रबाट निस्केको ज्योतिद्वारा म्लान हुनेवाला, मुकुलित हुनेवाला, त्यस्तो सौकुमार्यले युक्त भएको, फेरि कस्तो सौकुमार्यताले युक्त भएको। अनि महालक्ष्मी, त्यस पछाडि महालक्ष्मीका सुन्दर कान्तिमत दीर्घ नेत्र, यो हो अत्यन्त सुन्दर कान्तिमान दीर्घ जुन दीर्घ ठुला ठुला नेत्र छन् महालक्ष्मीजीका, ती महालक्ष्मीजीको नेत्रद्वारा नित्य लक्ष्य भूतत्वात् सधैँ लक्ष्य भएकाले महालक्ष्मीजीले दर्शन गरिराख्नु हुने भएकाले महालक्ष्मीजीको दर्शनबाट फेरि कुसुमित पनि हुनेवाला। नित्य सूर्यहरूको अनवरत ईक्षणद्वारा मुकुलित हुन खोज्ने, फेरि महालक्ष्मीजीको ईक्षणद्वारा कुसुमित हुने। नित्य लक्ष्य भूतत्व मुकुलम कुसुमम बा, फुलेको हो कि ओइलाको हो भन्नु जस्तो। विकल्प न अर्ह कान्ति प्रवाहस्य कपाटवत, त्यसरी विकल्प कल्पना गर्न योग्य भगवानको जुन कान्तिको प्रवाह हो, श्री विग्रहमा भएको कान्तिको प्रवाह, त्यो श्री विग्रहमा भएको कान्तिको प्रवाह बाहिर निस्केर नजाओस् भन्नको लागि टक्क ढोका लगाइदिनु अरे। कपाटवत स्थितानि, ढोका झैँ बसेका विग्रहार्पितानि अपरिमितानि आभरणानि, विग्रहमा अर्पण गरेका अपरिमित आभरणहरू गहनाहरू त्यति छन्। अब यहाँ यो चाहिँ षठगोप सूरीको माताले माता भएको भएर अनुसन्धान गर्नुहुन्छ, छोरीलाई होइन। यो विग्रहार्पितानि अपरिमित आभरणानि भन्ने शब्दबाट शरीर सुघटित नाना भरण सम्यक अलङ्कृताय फणवत उरग शयने निद्राणाय हस्तपादे रक्ताय कृष्णाय उपकरणाय मम सुता त्यक्तवती स्वस्याः छायाम, यसरी बताउनुहुन्छ। यसको तात्पर्य हो भगवानले शरीर सुघटित नानाभरण, शरीरभरि सुन्दर दिव्य नाना प्रकारका आभरण लाउनु भएको छ भगवानले। यसरी अलङ्कृताय अलङ्कृत भएको, फणवत उरग शयने फणाधारी उरगमा शेषमा शयन गर्नेवाला, त्यसमा निद्राणाय सुत्नेवाला, हस्तपादे रक्ताय र हस्तपाद दुईटै लाल कमल जस्ता भएका कृष्णको लागि, त्यस्तो कृष्ण कस्तो उपकारी कृष्णको लागि मम सुता मेरी छोरीले त्यक्तवती सस्या छायाम आफ्नो छायालाई नै त्यागिदिन्। र यो छाया शब्दको अर्थ लावण्य शब्द, छाया, छाया भने लावण्यम, आफ्नो लावण्यलाई अर्थात् अवयवको सौन्दर्यलाई भन्नाको मतलब भगवानमा यसरी मेरी छोरी आसक्त भएकी छिन्, भगवानको दर्शन मिल्दैन, परन्तु आफ्नो चाहिँ अवयवको सौन्दर्य नै हेरी नसक्नु कुरूप बनाई न श्रृङ्गारमा ध्यान गर्छिन्, न स्नानमा ध्यान छ, न केहीमा ध्यान छ, सबै सकिसकिन् मेरी छोरी त भनेर चाहिँ चिन्ता गर्नुहुन्छ माताको स्वरूप बनाएर। त्यही यो विग्रहार्पितानि अपरिमितानि आभरणानीमा त्यो आभरण शब्दमा यी सबै शब्दको अनुसन्धान गरिन्छ। नित्य सूर्यन यथेच्छम अनुभावयन्तम। अब अगाडि गएर नित्य सूर्यहरूलाई यथेच्छम अनुभावयन्तम, यथेच्छ अनुभव गराउनेवाला त्यो दिव्य विग्रह नै होला। तृषितानां मुखे प्रापिताम जलधाराम इव, प्यास लागेर हुरुक्क भएको व्यक्तिको मुखमा प्रवेश भएको जलधारा झैँ सकल श्रम निवारकम शीतलम, सम्पूर्ण श्रमलाई निवारण गर्नेवाला अत्यन्त शीतल स्वच्छ सागर व्याप्त कनक गिरिद्रववत तप्त कार्तस्वर भासमान श्याम देह कान्त्या विश्व आप्यायन्त्यम। अब यो चाहिँ भगवानको श्री विग्रहको कान्तिको विशेषण रहेछन्। त्यस्तो स्वच्छ सागर व्याप्त कनक गिरिद्रववत अरे, मानिलियो एउटा ठुलै पहाड रहेछ, पहाड सुनै सुनको पहाड, त्यो सुनै सुनको पहाडलाई आगोले पगालिदिने, पगालेर द्रव बनेर पग्लिएर चाहिँ सागरसम्म पुग्यो त्यो पहाड। त्यति सुन्दर, त्यति राम्रो, सुवर्णै सुवर्ण चमचम चम्किने तप्त कार्तस्वर, कार्तस्व भासमान, कार्तस्व होइन कार्तस्वर, कार्तस्वर भनेको सुवर्ण, कार्तस्वर भासमान प्रतप्त कार्तस्वर सुवर्ण जस्तो यसरी प्रकाशमान हुने श्याम दिव्य देह कान्त्या, भगवानको श्याम दिव्य मंगल विग्रहको कान्तिले विश्वम आप्यायन, सकल विश्वलाई नै आप्लावित गराउँदै हुनुहुन्छ, तृप्त गराउनुहुन्छ। यति त प्रकारले भने अनुसार सकल जगत आप्यायन्तम, सम्पूर्ण जगतलाई नै तृप्त बनाउनेवाला। सर्वत्र विश्रीमर दिव्य विग्रह परिमलेन, अब सर्वत्र सबैतिर चाहिँ विश्रीमर भनेको फैलिएको छ। दिव्य विग्रह परिमलेन, भगवानको दिव्य विग्रहमा भएको एक प्रकारको वासना, भगवानको दिव्य विग्रहको सुवासनाले सुवासित भएको छ। त्यो प्रकारेण यो भन्ने अनुसार दृष्टस्थले सर्वत्र, दृष्टस्थले भनेको वैकुण्ठमा पुग्नु भएको छ जीवात्मा, उहाँबाट हेर्नुहुन्छ त वैकुण्ठ सारा सहर चाहिँ जति देख्नुहुन्छ त्यति सबैतिर श्री विग्रहात प्रवहता परिमलेन, भगवानको श्री विग्रहबाट प्रवाहित भएको परिमलद्वारा, सुगन्धद्वारा वैकुण्ठम सर्वत्र समरूपेण परिमलितम कृत्वा, सारा वैकुण्ठलाई अत्यन्त सुवासित गरेर विराजमान हुनुहुन्छ भगवान। फेरि त्यो कस्तो छ, यति शीतल छ, यति शीतल छ, भर्खर पगालिएको सुनको पानी त तातो होला तर त्यस्तो होइन अरे। करक पातवत, करक भनेको असिना पर्दा जस्तो, सर्वदेह कम्पम यथास्यात् तथा, सबै शरीर शीतल जसरी हुन्छ, कम्पायमान जसरी हुन्छ त्यसरी शीतलया, त्यति सुशीतल। अर्धक्षणम निवृत्तौ अपि नित्यमुक्तान एक जल अलाभ इव शुष्काणां कटाक्षामृतवृष्ट्या शोषयन्त्य दिव्य गोष्ठीं पल्लवितां कृत्वा गाम्भीर्य माधुर्यादि अनवधि गुणगण विभूषितैः अतिमनोहर दिव्य भावगर्भैः विकसित कुसुम सदृशं श्री मुखमण्डलम, सम्पूर्ण मुखमण्डलकै दर्शन भगवानको यसरी गर्दै हुन्छ।
त्यस्तो शीतल। फेरि कस्तो त भन्दा अर्धक्षणम निवृत्त भए नित्य मुक्तान एक जल अलाभ इव, नित्य मुक्तहरूले निरन्तर एक टक लगाएर सदा पश्यन्ति सूरयः भने चाहिँ हेरिराख्नुहुन्छ, दर्शन गरिराख्नुहुन्छ। अर्धक्षण निवृत्त भए आधा क्षण मात्रै पनि दर्शन गर्न पाउनु भएन भने युगायितम निमेषेण चक्षुषा प्रावृडायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे भने जस्तो एक निमेषमा नै युगायितम एक युग भित्र जस्तो अनुभव गर्दथे अरे गोपिनीहरूले। भने त्यहाँका नित्य मुक्तहरू त आधा क्षण निवृत्त भए, आधा क्षण मात्रै पनि निवृत्ति भयो दर्शनबाट भने नित्य मुक्तान नित्य मुक्तहरूलाई एक जल अलाव इव एक थोपा पनि पानी नपाए जस्तो भएर शुष्काणाम शुष्क भन्दछन्। त्यो कटाक्षामृत वृष्टिया त्यो नित्य मुक्तहरूको गोष्ठी नै सुक्दछ। फेरि भगवानले आफ्नो कटाक्ष अमृत वृष्टिया आफ्नो दिव्य कटाक्ष कृपा कटाक्ष रूपी अमृतको वृष्टिद्वारा त्यो शोषित भएको त्यो दिव्य गोष्ठीलाई फेरि पल्लविताम कृत्वा फेरि हराभरा बनाउनुहुन्छ, पल्लवित बनाउनुहुन्छ। त्यस्तो गाम्भीर्य माधुर्यादि अनवधिक गुणगण विभूषितैः त भगवानको दिव्य मङ्गल विग्रह मुखाकृतिमा गाम्भीर्यता माधुर्यता आदि गुणहरू कति छन् त भन्दा अनवधिक गुणगण विभूषितैः, त्योभन्दा बढी त्यति र त्योभन्दा बढी अनवधिक भनेको त्यो अवधि बराबर र त्योभन्दा बढ्ता गुणको गणहरू काहीँ पनि छैनन्। र त्यस्ता गुणगणहरूले विभूषितैः विभूषित बनेका अति मनोहर दिव्य भावगर्भैः अत्यन्त मनोहर दिव्य भावगर्भद्वारा विकसित कुसुम सदृशम भर्खर फुलेको कमलको पुष्प जस्तो श्रीमुखमण्डलम भगवानको मुखमण्डल मुखाकृति छ। र सर्वत्र भाषयद्भिः लीलालापैः सूरिणां हृदयानि प्रीणयन्तम्, सर्वत्र भावयद्भिः सम्पूर्ण भाषयद्भिः प्रकाशित गरेर लीला आलापैः दिव्य मिठा मिठा लीलाको आलापद्वारा सूर्यणाम हृदयानि प्रणयन्तम नित्य मुक्त सूर्यहरूको हृदयलाई अत्यन्त प्रमुदित बनाउँदै उभय विभूतिम अपि या नित्य लीला विभूति त्रिपाद विभूति दुईटै विभूतिलाई पनि आसन बलेन जित्वा स्थितम दिव्य वैकुण्ठको शेष शय्या रूपी जो आसन हो त्यो एउटै आसनमा बसेर नै लीला विभूति त्रिपाद विभूति दुईटै विभूतिलाई जित्नु भएको छ भगवानले। त्यसरी विराजमान हुनुभएको भगवान वैकुण्ठनाथ हुनुहुँदो रहेछ। त्यस्तो स्वरूपको वैकुण्ठनाथको दर्शन पाउनुभयो भन्ने कुरो यो तेस्रो प्रकरणमा अर्थ केही छैन, केवल श्रीदेवी भूदेवीको साथमा भगवानको दर्शन पाउनुभयो। कस्तो भगवान हुनुहुन्थ्यो भनेर उहाँका सबै विशेषणहरू बताउँदै यति सकियो। ओम तस्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सह नाववतु सह नौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः।